हामी चाहिँ फुल टिप्नु थाल्यो है गाइजहरू। होइन, कसरी टिप्नुहुन्छ भनेको यसरी भन्दै टक टक भान्जीले त। नढाल्नु बाजे। जे कुराको नि उमेर आएपछि राम्रो है बाजे। हजुर।
यो चाहिँ बाजे GWT को सरहरूलाई माला लगाइदिनु पर्ने र भोलि।
म त फेरि यतै नै छुइनँ नि, कसरी टिप्नुहुन्छ भनेको। तपाईँले देख्नुभएको थियो बाजेहरूलाई कसरी फुल टिप्ने भनेको यसरी भन्दै ट्वाक ट्वाक। ए, मेरो आँखा एकदम ठिक छ अरे बोजू, प्रेसर चाहिँ लो छ अरे।
जानु चाहिँ पर्ने रहेछ देमा।
यो चाहिँ हामीले सरहरूलाई बिदाईको लागि
भोलि 13 गते नि, 15 गते माघीमा अरे।
टिप्दैछौँ। फुल टिप्नु त नहुने हो, तै पनि।
15 गते माघीमा अरे। यतिको चाहिँ हुनु पर्यो के गुराँस पाप नलागोस्।
किन बाजे
राष्ट्रिय फुल टिप्दैछौँ हामी। खोइ, म त थाहा भएन बाजे।
थाहा भएन बाजे।
अनि फेरि यसको रस चाहिँ यसरी आउँदो रहेछ है। ए, अनि कति मिठो छ, गुलियो न गुलियो।
खानु न रात परेको बेलामा। रुखमा चढ्नु न अब।
रुखमा चढेर चाहिँ भेट्नु परेन त।
चप्पलसँग चाहिँ अहिले झरिएलाई।
झरिँदैन।
तल तल बाक्कै झरेर, बाक्कै झर्दाखेरि अनि
Ready, 1 2 3 go. देखियो?
माला गाँस्नुको लागि यसरी फुल टिप्यौँ साथीहरू। यसरी त टिप्नु नहुने थियो, यहाँ लाउनु पर्छ। नलानु। साथीहरू, म चाहिँ माला गाँस्दैछु। यति गाँसिसकिराखेको छु मैले चाहिँ। यो भाइले पो यहाँनिर मालै गाँस्नु दिँदै छैन नि भाइ। यो चाहिँ हाम्रो राष्ट्रिय फुल हो गुराँस। हामीले टिप्नु त नहुने थियो, तैपनि हामीले टिपेर माला गाँस्दैछौँ साथीहरू। बिदाई गर्नुपर्ने छ साथीहरू। 4 महिना आएर यता काम गर्नुभयो, पानी ल्याइदिनु भयो घर घरमा। अनि आज चाहिँ सरहरूलाई बिदाई कार्यक्रम छ। अनि म चाहिँ त्यही भएर गुराँस टिपेर माला गाँस्दैछु। गुराँसको माला गाँस्नु पनि आउँदैन साथीहरू मलाई त। अनि त्यही भएर गाँस्दैछु को कति बेला गाँसिसक्नु। झ्याउ हो के साथीहरू, माला गाँस्नु झ्याउ झ्याउ झ्याउ। नझुराउ न। ड्याङ ड्याङ, एक माला भयो। नगर न नानी। यत्रो भए भइगयो नि होइन साथीहरू, घाँटीमा टक्लक्कै एक माला मैले चाहिँ रेडी गरिसकेँ।
बुवा बाराने के के भन्छ सेनमिखा? दाग
मलाई के थाहा।
तिमीलाई त अलिअलि खाएपछि पो आउँछ त। आम्माम भुइँसी।
राँगा अस्ति यहीँ थिएछ नि, वाक्कटाङ पुऱ्याउनु पर्यो।
यहाँनिर कति सागसब्जी छ है, के थाहा छ र होइन फुपू?
अचेल पो ठुलो भएर पनि किन भाँचेको लसु?
फुल छ होला र, फुल छ होला र। किन अस्मिता अरे नाम, अस्मिता अङ्गिता होइन।
मेरो नाम बिगारेको छ।
हामी चाहिँ यति जान निस्किँदैछौँ। श्री अस्मिता राईज्यूलाई फुलमाला बोकिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बोकिदिएको छैन पो, अहिले पो बल्ल बल्ल धन्यवाद दिँदैछ।
दिँदैछ हेर्नु।
अनि बाबुको कन्दो
ले ले हिँड जान्छ भन्, आउँदैछ नि।
हामी चाहिँ आइपुग्यो है ठ्याक्कै। आइकुमार बाजेको घर ट्रक्क देखिँदैछ गाइजहरू। यस्तो
होइन है छिटो।
आजको मौसम चाहिँ यस्तो छ, यस्तो यस्तो छ। है गाइजहरू, आजको मौसम चाहिँ यस्तो छ। चखेवा भन्ज्याङ आ जाडो भयो, ज्याकेट ओढ्छु।
केबाट यो राम्रो देखिन्छ, यतापट्टि कस्तो देखिन्छ हामीलाई?
दामी देखिन्छ यता त।
हो, म पछाडिबाट हिँडेको ल।
सुरु हुनु लाग्यो बाजे। माला ल सबैजना माला
मलाई भेटाउनु त छैन भने त भेटायो है।
भेला जम्मा।
के के बुङ भन्छ उहाँ?
ए बाउ, ए बाउ, बाउ। यहाँ बस्छु है दिदी अलिकति। यहाँ चाउ चाउ खसाइ छ नानीको
राखेको।
सरसफाइ समितिको सचिव हामीले 114 दिन काम गर्दै गर्दा आज हामीले हामी सँगसँगै काम गर्ने GWT सरहरूलाई विदाई कार्यक्रम राखेका थियौँ, तर उपस्थिति चाहिँ अलिक कम देखियो आज। सायद जाडोको कारणले हो कि हामी 114 दिन चाहिँ कोही गल नभइकन काम गऱ्यौँ र आज यसरी हल्का सरहरूलाई विदाई गऱ्यौँ, सँगै काम गरिएको भन्दाखेरि उपस्थिति कम देखेँ, किन हो त्यो चाहिँ है। ल अब म चाहिँ अब औपचारिक कार्यक्रमतिर लागेँ। हरेक कार्यक्रमको लागि कार्यक्रम सञ्चालन गर्नका लागि चाहिँ अध्यक्षताको आवश्यकता पर्ने हुनाले म चखेवा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष श्री देवन सिंह राईज्यूलाई अध्यक्षता गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
ए
त्यसै गरी आज हामी थोरै उपभोक्ताहरू भेला भए पनि
यसको सेटिङ ए आवाज चाहिँ मिलाइसकेको हो सेटिङ।
औपचारिक कार्यक्रम गर्ने भएको हुनाले प्रमुख अतिथिका लागि आजको प्रमुख अतिथिमा पूर्ण राई वडा नम्बर 3 का अध्यक्ष पूर्ण राईलाई प्रमुख अतिथिका लागि हार्दिक आसन गर्नु हार्दिक अनुरोध गर्दछु।
खै कस्तो देखिँदैछ र? अमिलो होला कि खै?
त्यसै गरी विशेष अतिथिका लागि हर्कराज राईज्यू डाँडी 4का वडा अध्यक्षज्यूलाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिका लागि नागीचारका समाजसेवी हर्क राईज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। रामबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
रामबहादुर सर।
त्यसै गरी जिडब्ल्युटीबाट आउनुभएका जिडब्ल्यूटीका दक्ष मिस्त्री एकाबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बिच्चा बिच्चामा नबोल्नु न, होइन केही सुन्नु आँटिएन।
त्यसै गरी जिडब्ल्यूटीबाट आउनुभएका दक्ष मिस्त्री बलराम तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ताली थाप्ने ताली बजाउने।
यो सर चाहिँ मैले देखिनँ है लो।
त्यसै गरी जिडब्ल्यूटीबाटै पाल्नुहुने दक्ष
भर्खर आएको,
ए हो,
मिस्त्री
अस्ति एकजना बिमारी भएर,
भर्खर भन्दा नि 40 दिन काम गर्नुभयो।
टिकाराम ढकाललाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
बिमारी भएर नि, बिमारी भएर के अरे उहाँको नाम के अरे?
त्यसै गरी जिडब्ल्यूटीबाटै पाल्नुभएका दक्ष मिस्त्री मणि
एक्का सर।
अर्को चाहिँ एका।
राईलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिडब्ल्यूटीबाटै पाल्नुहुने सहयोगी जिडब्ल्यूटीका सहयोगी धनबहादुर मगरलाई पनि अतिथि आसन
आऊ भाइ यहाँ।
हल्ला चाहिँ धेरै नगर्नु न, सुन्नु न हौ, एउटा हल्ला चाहिँ।
यथास्थायी स्थानमै रहेर अतिथि आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
हेर्ने ताली बजाउने त्यस्तै छ, के हुन्छ? नेता सभामा भाषण गर्छ, कार्यकर्ता ताली बजाउने त्यस्तै छ, के हुन्छ? अरूको के हुन्छ? उही ताली बजाउने हेर्ने अनि सभामा भाषण गरिराखेका हुन्छ नेताहरू, कार्यकर्ता ताली बजाउने।
एकजना त बाँकी छैन र बेहुलो हुनु गाँठे। ए मगर है गाँठे चल्ने रहेछ नि त अनि गाँठे। त्यतिको सिप भएको मान्छे हाम्रो गाउँघरतिर छोरीचेली पनि नभएर बिजोग भयो। फेरि साइनो पनि चल्ने रहेछ माले पनि होइन, अरू सबै यहाँ सबै चल्ने।
गाडी बढ्नु पर्ने चाहिँ मान्छे आएन त।
ओसियो ताली।
के कस्तो त्यसो उमा लगाइदिनु, गलामा लगाइदिनु। उहाँको नाममा आएको हामी
एउटा उम्रेको फेटा अध्यक्षलाई ठोकिदिउँ कि कसलाई? खानेपानी
चाउ है।
खानेपानी अध्यक्ष,
खानेपानी अध्यक्षलाई ठोकिदिउँ फेटा।
खानेपानी अध्यक्षलाई ठोक्नु पऱ्यो नि त।
अनि अघि माइक
कन्टिन्यू हामीले काम गरिरहेको छौँ। नगर्दा हामीले नराम्रो भयो होला होइन, धेरैजनासँग हाम्रो अब डिस्कस पऱ्यो होला, के पऱ्यो होला, त्यही गर्दै गर्दै पनि हामीले यस खानेपानी सम्पन्न गरेका छौँ। र किनभने हाम्रो टेम्के मयुङ वार्ड नम्बर 4 चखियालाई शुद्ध खानेपानी ल्याउनका लागि हामी यस पानीलाई हामी कसरी समर्थन गर्ने, के गर्ने भन्ने कुरो तपाईँ
सुनिनँ त मैले। यहाँ त रेकर्ड हो नि त जे
होइन। अब हामी तपाईँहरू अब मिलेर गरेको कामलाई फेरि हामीले बिगार्नु त भएन होला। त्यही भएर सबैजनाले हामीले राम्रो तरिकाले अब एकदम सुरक्षित साथ खानेपानीलाई खानुपर्छ भन्दै अब जस्तै हाम्रो जिरो सरहरूलाई पनि धन्यवाद भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्दै हस्।
धन्यवाद।
चखेवा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका खटेकै हो। आज हामी 13 गते फागुन 13 गतेसम्ममा आएर सरहरूलाई बिदाई गर्ने कार्यक्रममा पुगेका छौँ। भाइ हाम्रो 16 किलोमिटर 2900 हाइटको पानी र 16 किलोमिटर पाइपलाइन खन्नु पर्दाको पीडा खन्दाखेरि हरेक क्षणहरू हामी आजीवन हामी पाँचेलसम्म यो खुसीका क्षणहरू साटिरहनुपर्छ।
यहाँ आम्मामामा
हामीले यो नसोचौँ कि अझै पनि हाम्रो पानी 2900को हाइटबाट झरेर यहाँ अन्त्य आज सक्यो, फेरि हामी भोलि जानु पर्दैन भनेर आम उपभोक्ता नसोचिदिनु होला। हामी बारम्बार गइराख्नुपर्छ है। यो हाम्रो भनेको चाहिँ हाम्रो भावी सन्ततिको लागिसम्म आएको पानी हो। त्यो भएको हुनाले आज चाहिँ हामीले सरहरूलाई जिडब्ल्यूको सरहरूलाई बिदाई गऱ्यौँ, आजदेखि फेरि हामी पुनः टेम्के जानै पर्दैन है भनेर कुनै कसै पनि उपभोक्ताले नसोचिदिनु होला। हामी बारम्बार टेम्के पुगि नै रहनुपर्छ, हरेक मुहानहरू हेरि नै राख्नुपर्छ र हरेक बारम्बार मुहानदेखि प्रत्येक घरको लास्ट हाम्रो 43वटा धारासम्म हामी पुग्नुपर्ने अवस्था नै हुन्छ र पुग्नै पर्छ है। त्यो भएको हुनाले आम उपभोक्ताले आज हाम्रो चाहिँ सरहरूलाई बिदा गऱ्यौँ, भोलिदेखि हामी के अरे लिस्ने बेरमूल, उत्तरे मूल, साब्जो खोला मूल जानै पर्दैन भन्ने चाहिँ नसोच्नु होला। हामी आजभन्दा अझै जोस जाँगर राम सरले भने जस्तो के अरे पाँच औलेको पानी खाएर नखाइ त यत्रो गऱ्यौँ भने अब त पाँच औलेको पानी खाँदैछौँ, झन् जोस जाँगर साथ चाहिँ हामी जानुपर्छ है। आम उपभोक्ताले यो पोजिटिभ हाम्रो चखियाको बारेमा, हाम्रो मुहानहरूको बारेमा त्यो कुरा राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। टेम्के मैयौँ गाउँपालिका यस चखेवा भन्ज्याङ के अरे खानेपानी उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथिमा र उपभोक्ता सम्पूर्ण हाम्रा समितिमा रहनुभएका सचिव, अध्यक्ष, जति पनि कोषाध्यक्ष हाम्रो समितिमा रहनुभएका हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा आमा दिदी बहिनी बाबु दाजुभाइमा सबैमा एकमुष्ट नमस्कार चाहे। खासै मैले भन्नुपर्ने कुराहरू दिएको कुराहरू लिएर तपाईँहरूसँग भेटघाट गर्न पाइयो।
जाने बेलामा होला नि माला चाहिँ।
यति दिन 114 के अरे 114 दिन सरी चाहिँ हामी घुलमेल भएर सबै मिलेर एक भएर काम गर्न पायौँ, त्यसमा हामी एकदमै खुसी छौँ। हामी जसरी तपाईँहरूलाई एउटा वेलफेयरले जुन दियो, तर हामी भनेको चाहिँ एउटा तपाईँ हामी एउटै हो जस्तो हामीलाई लाग्छ। 40 घरले खन्नुपर्ने छ, 40 जनाले दिनदिनै खन्नु कसो होला कस्तो होला, हामीलाई कस्तो लाग्थ्यो भने हामी जस्तै मेसन टिमहरूमा चाहिँ अब हाम्रो पो काम अगाडि सकेर उपभोक्ताले चाहिँ गाह्रो होला जस्तो छ, धेरै टाढो छ, अब 16 किलोमिटर भनेको त धेरै धेरै टाढो हो भन्ने हाम्रो एकदम सोचहरू हुन्थ्यो, सरसल्लाह हुन्थ्यो, गफ हुन्थ्यो होइन।
एकछिनमा बनाइदिन्छु ल।
तर पनि तपाईँहरूले धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो। ट्र्याक ओपनमा हामी थियौँ, तर फिनिसिङमा चाहिँ तपाईँहरू हुनुहुन्छ है। हामी चाहिँ एउटा के भने एउटा बाटो देखाउने जस्तो मात्रै यहाँ भएर चाहिँ यो काम तपाईँहरू सबै हामी मिलेर सफल बनाउन सक्यौँ। अनि मैले भन्नुपर्ने कुराहरू त केही पनि छैन।
ल
अब सबै कुरा अहिले सचिवज्यूले भने जस्तै अब वेलफेयरले तपाईँहरूलाई जिम्मा दिन्छ, अब माथि जानु पर्दैन, यता केही गर्नु पर्दैन, अब झिलिमिली भयो, टक्क राम्रो भयो, सबै घर घरमा पानी आयो भनेर अब त्यो ढुक्क बस्नु मिल्दैन नै होइन।
सुन्दैछ।
एउटा सोचौँ, एउटा आमा बुवाले जन्म दिएको नानी जस्तो जहाँ गर्भमा थियो तपाईँहरूको काखमा आएको छ होइन, तपाईँहरूको आँगनमा आएको छ। अब यो जति पनि संरचना बन्यो यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब कस्तो तरिकाले दिगो बनाउने, यसलाई सुरक्षा बनाउने, कस्तो तरिकाले चालु गर्ने तपाईँहरूको हातमा नै छ होइन, तपाईँहरूको हातमा छ।
यो झिक्ने चाहिँ
सबै संरचनाहरू जति पनि बनेको छ तपाईँहरूको सब उपभोक्ताको जिम्मा, उपभोक्ताको हातमा छ हैन। त्यसै कारणले गर्दाखेरि अब सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ राम्रो बोल्यौँ भने पनि हामीलाई माफ दिनुहोला हैन। अब म के भन्न चाहन्छु, अब जति पनि राम्रा कुराहरूलाई लिएर राखौँ, नराम्रो कुराहरूलाई चाहिँ अब हामी नि केही अब डाँडा काटेर जानुपर्नेछ, त्योभन्दा अगाडि नै हामी नि यतै छोडिराख्छौँ। र हाम्रो पनि जति पनि अब नराम्रो कुराहरू छ तपाईँहरूले बिर्सिदिनु होला, आजदेखि उसो भनौँ न होइन।
पानीले पखालेर फ्याँकौँ।
के हो पाचमले
अनि जति पनि यो संरचनाहरू छ, जति पनि यो छ, तपाईँहरूले सबै अबदेखि उता
हेर टाउको देखियो।
टाउकै देखाइदिएको।
स्याहार सम्भार सुसार गर्ने तपाईँहरूको जिम्मामा हुने हुन्छ होइन। त्यसै कारण अब सबैमा।
बुद्धिजीवी, हाम्रो उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो मेसन भाइहरूलाई
लालु जाऊ, लालु जाऊ।
दिउँसोको फेरि मेरो नमस्कार। यो मान्छेले भन्छन् कि कहिले के भन्छन् भन्दाखेरिमा अब सुख पाए भनेर चाहिँ के अरे धेरै के अरे मस्तिन पनि नगर्नु अरे, दुःख पायो भन्दाखेरिमा चाहिँ होइन अब यो राडीमा पनि नउठ्नु अरे भन्छन् क्या। हामी तपाईँहरूलाई जुन पहिला हाम्रो लीला म्याडम आउनुभयो त्यतिखेर धेरै कुराहरू सुनाउनु भयो होला तपाईँहरूले है। अब गर्नु सकिने हो कि नसकिने हो कि, योजना हुने हो कि नहुने हो कि भनेर धुर्मुर धुर्मुर पर्नुभयो होला होइन। तपाईँहरूलाई चाहिँ कतिको चाहिँ अब सहज तरिकाले जाने हो कि नजाने हो कि, अब मुहानीहरू त्यत्रो माथि टाढा 8 किलोमिटरको छ होइन, अनि फेरि सुनाउँछ यतातिर होइन, सबै कुरो फेददेखि टुप्पासम्म सुनाउँदाखेरिमा त घरि आतेसमै लाग्ने होला, फेरि नभए पनि नहुने छ। कतिले त भन्नुहुन्थ्यो होला है हामीलाई त यहाँ पानी तल छँदैछ, यताकोलाई के गर्नु, हामी नगर्ने जस्तो पनि कुरो थियो होला।
ल अहिले पो फेरि सम्झिएर।
अनि यसो हुँदा हुँदै हुँदा हुँदै हुँदा
पायो पायो।
हे भगवान्।
पनि सोसियल सकियो है। सोसियल सकिएपछि, प्रिपेरेसन सकिएपछि अब मिलाउँदै मिलाउँदै जानुभएको छ। आज हाम्रो लीला म्याडम अहिले हुनुहुन्न है, अनि उहाँको अब टर्न सकियो हेर्नुहोस्। अब लगभग अब 3 वर्षपछि मात्रै उहाँनिर मोनिटरिङमा उहाँहरू आउनुहुन्छ। त्यसो हुँदै हुँदै आइसकेपछि अब सर्वे गर्नुभयो, सर्वेको लागि आउनुभयो। सर्वेमा पनि अब कता कता हुने हो, ट्याङ्कीहरू कता राख्ने हो, के गर्ने भन्दै अनिल सर आउनुभयो होइन। अलिकति आशा पलायो होला तपाईँहरूलाई होइन। त्यसपछि अब हामी फेरि सम्झौताको निमित्त हामी आयौँ, खानेपानी पक्का गर्ने हो कि नगर्ने हो भनेर तपाईँहरूको लागि टुङ्गो गर्न ल्यायौँ आयौँ। आज टुङ्गोमा गर्न आउँदाखेरिमा तपाईँहरूले चाहिँ अब गर्ने नै भन्नुभयो, तर त्यो सम्झौतामा तपाईँहरू पढ्नुभयो पढ्नु भएन बेग्लै कुरा भयो होइन। अनि तिथिमिति पनि राखियो। अब त्यसपछि योभन्दा पछि त तपाईँहरूको चाहिँ के भन्छ, यो फागुनमा हुनुपर्ने प्रोजेक्ट हो होइन। तर के भयो भने हामी योभन्दा अगाडि चाहिँ राणागाउँ सल्लेमा गर्नु पर्थ्यो खोटाङमा। अब त्यहाँनिर हामीले चाहिँ अब मौसम हेर्दाखेरिमा चाहिँ धेरै कुराहरू उहाँहरूको समस्या छ, अन्नबाली भित्राउनु पर्ने होइन, कार्तिकमा नै उहाँहरूले काम गर्न सक्ने, अब जम्मा 28-26 घरले 28 फुट धारा गर्नुपर्ने, फेरि लिफ्ट सिस्टम छ। अब त्यसो हो भने हामी चाहिँ पहिला चाहिँ हामी चखेवा नै जाउँ, जुन जाडोको सिजन पर्यो होइन, पानी सँगै तुरुन्तै लु हामी आउँदैछौँ भनेपछि झन् तपाईँहरू त होइन अब के गर्ने कसो गर्ने भन्ने कुरो आयो है। अब हामी ठ्याक्कै कार्तिकको चाहिँ 15 गते आइसकेपछि त्यहाँमै सबै आइसकेपछि सामान सबै आयो। अब मिटिङ राखियो, नङ र मासुको सम्बन्धमा हामी काम गर्नु गयौँ, तर 9 बजे पुग्नुपर्ने, कहाँ च्याम्की 8 किलोमिटर हिँड्नुपर्ने होइन। त्यसपछि त्यहाँ होइन नापेर अंश बन्ड हजुरलाई चाहिँ गरिदिएको छु। यसले गर्दाखेरिमा अघि हाम्रो मेसन भाइले भने जस्तै यो जुन गर्भमा थिए होइन, यो गर्भबाट चाहिँ अब पैदा भइसक्यो तपाईँ हाम्रो सबैको जोडले गर्दाखेरिमा, तर संरक्षण गर्न त धेरै साह्रो छ। त्यसले गर्दाखेरिमा आज जुन तपाईँहरूसँग अब घर घरमा पानी आइसकेको छ, स्वच्छ खानेपानी आइसकेको छ, हजुर पानी मात्रै भएन र हुँदैन, स्वच्छ खानेपानी चाहिँ हजुरको घर दैलोमा भित्राइसक्नु भएको छ, एउटा बुहारी भित्राएको जस्तै हो। त्यसले गर्दाखेरिमा अब संरक्षण गर्ने भनेको हजुरहरूकै काँधमा आइसकेको छ।
त्यसले गर्दाखेरिमा आज स्थानीय सरकार पनि यहाँ आउनुभएको छ होइन, निमन्त्रणा गर्नुभएको छ, उहाँहरू उपस्थित हुनुभएको छ।
यहाँ राख न दुईजनाकै, यहाँ राखेर खेल्नु ल,
कुनै बेलामा ठुल्ठुलो दैवी प्रकोप भयो भने होइन उहाँहरूलाई नै गुहार्नु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरिमा तपाईँहरू त भर्खर भर्खर तपाईँहरू त अब के भन्नु नि, भर्खर त जिबिराख्नु भएको छ, तपाईँहरूसँग त ठुलो पैसा पनि हुँदैन होइन। त्यो तपाईँहरूको मर्मत सम्भार यसो 1-1.5 लाख रुपियाँ छ, त्यसले त तपाईँको 200 मिटर पाइप बगायो भने त तपाईँहरू त त्यसलाई त के गर्नु सक्नुहुन्छ, भरे त गुहार्नु पुग्नु पऱ्यो तपाईँहरू त स्थानीय सरकारकै होइन।
लडिन्छ है।
त्यसले गर्दाखेरिमा त्रिपक्षीय हाम्रो समन्वयहरू पनि छन्। इभेन पालिकालाई पनि हामीले चाहिँ जति पनि डिटेल सर्वेका अनि इस्टिमेटका होइन एउटा बुकहरू हामीले दिएको छौँ होइन। त्यसमा स्थानीय सरकार पालिका हुनुहुन्छ। त्यसले गर्दा यसलाई सबैले चाहिँ हजुरहरूले चाहिँ संरक्षण गरेर चाहिँ दिगो बनाउनु पर्यो। अहिलेसम्म हाम्रो 20 वर्षको डिजाइनको लागि चाहिँ यो पानी ल्याइएको छ है हजुर। त्यसले गर्दाखेरिमा यत्रो होइन हाम्रो अब 3टा मुहान छ, 5वटा डिसी छ। डिसी भनेको चाहिँ डिस्ट्रिब्युसन च्याम्बर, त्यो चाहिँ अंशबन्द गरेका छौँ हामीले होइन। अंश अंश आफ्नो आफ्नो अंशको पानी खाने हो। हामी पनि बाबुले चाहिँ छोराहरूलाई चाहिँ अंश जग्गा लगाइदिएको जस्तै हामीले चाहिँ हजुरलाई चाहिँ त्यो बाँडफाँड गरिदिएका छौँ हेर्नुहोस्। र घडी हेरेर त्यसको आधारमा चाहिँ पानी हामी झारिदिएको छौँ होइन। त्यसलाई चाहिँ अब आफ्नो आफ्नो ट्याङ्कीको पानी खाने, नत्र भने एउटै आरेमा त्यो एउटा ठुलो ट्याङ्की बनाइदिएर भर्र पठाइदिएको भए तपाईँहरूलाई योभन्दा छिटो सजिलो हुन्थ्यो नि त। यत्रो 9वटा ट्याङ्की किन बनाउने होइन, 9-9वटा चाहिँ तपाईँको 5-5वटा चाहिँ डिस्ट्रिब्युसन च्याम्बर किन बनाउने होइन। एउटा ट्याङ्की बनाउने ठाउँमा यत्रो एउटा पाइप लगाइदिएपछि त पुगिजान्थ्यो नि। अब सिस्टमको बारेमा भन्दाखेरिमा तपाईँहरूको यो पानी 20 वर्षसम्म चाहिँ डिजाइन गरिएको छ। 20 वर्षमा 21वटा तपाईँहरूको यो 9वटा ट्याङ्कीबाट चाहिँ फ्युचर कनेक्सन छ। त्यो चाहिँ अब दिँदाखेरिमा चाहिँ निर्णय गरेर दिनु पर्यो होइन। यो यहीबाट कतिवटा छ, अब अरू अरू ट्याङ्कीबाट कतिवटा छ फ्युचर कनेक्सन भनेर तपाईँहरूसँग नक्सा पनि हामी छोडिजान्छौँ र पछि पनि हामी फेरि पनि कमिसनिङ गर्न आउँदाखेरिमा हामीले चाहिँ दिन्छौँ र भन्छौँ पनि। त्यसले गर्दाखेरिमा अब हजुरहरूले चाहिँ यसलाई संरक्षणको ठुलो भूमिका खेलेर तपाईँहरू चाहिँ निभाउनु पर्नेछ हजुर है। तपाईँहरूको हातमा आइसकेको छ। अघि नै सचिवज्यूले भन्नुभयो जस्तै यो अब हामी चाहिँ यहाँनिर उहाँहरूले बुझाइदिनु भयो, अब हामी माथि केही जानु पर्दैन, संरक्षणै गर्नु पर्दैन भनेर सोच्नु चाहिँ हुन्न है हजुर है। अब अरू पनि त होला नि स्वच्छ खानेपानी इच्छा हुने मान्छे होइन। अब भोलि पर्सि त तपाईँहरूको जस्तै योजना हामीलाई पनि चाहिएको छ भन्ने आउला नि तपाईँहरूलाई, भन्दाखेरिमा तपाईँहरूले पनि भन्नु पर्यो, पाउनुहुन्छ। किनभने माग्दाखेरिमा त होइन केही बिग्रिँदैन नि, वेलफेयर यहीँ छँदैछ, वेलफेयरमा जानुहोस्, स्थानीय सरकारसँग चाहिँ तपाईँहरू सिफारिस माग्नुहोस्, सिफारिस लिएर जाने हो, माग्ने हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि आगामी वर्षमा फेरि यहीँनिर हाम्रो यो यतातिर 7वटा प्रोजेक्ट यतै छ हेर्नुहोस् है, यो गोकर्ण एरियामा।
आऊ दाबु आङ आऊ भन
त्यसले गर्दाखेरिमा हजुरको वरिपरि त्यस्तो खालको मुहान छ भने कसैले दुःख पाउनु पर्ने छ भने स्वच्छ खानेपानी खानु पाउनुपर्छ सबैले है, माग गर्नु सक्नुहुन्छ।
झन् है। ए
त्यसले गर्दामा तपाईँहरूलाई चाहिँ यो समयमा सकाइदिनु भयो, म एकदम खुसी छु, धन्यवाद छ होइन। अब दोस्रो कुरो, हजुरहरूले हामीलाई यहाँनिर बस्न दिनुभएको छ अनि दाउरा दिनुभएको छ है, त्यसको लागि पनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद हजुर उपभोक्ताज्यूहरूलाई है। किनभने पहिला त मान्छेको गाँस बाँस कपास भन्छ नि, अब विकास त बेग्लै कुरा हो।
ओ यहाँ आऊ, अहिले लडिन्छ।
पहिला हामी पनि बस्न ठाउँ पनि अब हिसाब किताब निसाब भन्छ कि त्यो चाहिँ पक्का हुनु पर्यो। अब खेल्दै जाँदाखेरिमा बस्दै होइन, अब यहाँनिर कुनै बेलामा चाहिँ मेरो भाइहरूले चाहिँ कसैकोबाट छुटफुटमा है, अब किनभने यहाँ कमिसनिङ गरियो भने पछि तुरुन्तै यहाँ धारा लिने मान्छेहरू पनि छन्, उहाँहरू धेरै यहाँ आइसक्नु भएको छ, उहाँहरू धेरै नै यहाँनिर अब जति तपाईँहरू खट्नु भएको छ फ्युचर कनेक्सनको पनि टोलीहरू आउनुभएको छ, उहाँहरूलाई पनि अब छिटै छिटै नै पानी चाहिने स्थिति पनि छ। त्यसले गर्दा घर पनि बनाउँदै हुनुहुन्छ।
यहाँ तल आऊ, यहाँ तल खेल्नु, यहाँ तल उ यहाँ भुइँमा।
अब हामी 15 गते नै कमिसनिङ दियौँ भने चाहिँ समितिले निर्णय गर्नुहुन्थ्यो र तुरुन्तै उहाँहरूले पनि पाउनुहुन्थ्यो होला भन्ने आशाले हामी चाहिँ अलिक अगाडि के अरे सक्ने बित्तिकै कमिसनिङ गरिदिउँ भन्ने किसिमको कुरा थियो।
तर बाई the way यो इलेक्सनको टाइम पनि आइसक्यो। दोस्रो कुरो हाम्रो क्याप्टन राजेश साहब है आज जुन अब त्यस्तो दुःखमा पर्नुभएको छ, उहाँको यहाँ राजेश सरको आमा होइन, आमाको दयालुमा चाहिँ बास होस् होइन। त्यस्तै मान्छेको जिन्दगी यस्तै हो होइन। अब त्यस्तै परिहाल्नुभयो र क्याप्टन साहब पनि आउने कुरो चाहिँ छ र त्यसले गर्दाखेरिमा उहाँ आउनुभयो भने हाम्रो अफिससँग चाहिँ समन्वय गर्नुभएको छ। अहिले चाहिँ अब अलिकति ब्रेक गरौँ अनि त्यसपछि यो इलेक्सन पछि चाहिँ फेरि कमिसनिङ गरौँ भन्ने किसिमको कुरो भएको हुनाले अब क्याप्टन साहब आउनुहुन्छ आउनुहुन्न अब बेग्लै कुरा हो, तर अब अलिकति एक महिनापछि चाहिँ सरेको छ है हजुर कमिसनको लागि। त्यसले गर्दामा हजुर चाहिँ हतार नगरिदिनु होला होइन। अब उहाँहरूलाई चाहिँ दिने कुराहरू छ भने यता वरपर तपाईँहरूले पानी, किनभने सतुरलाई पनि खुवाउनु पर्यो होइन, कसैको धाराबाट चाहिँ दिइराख्नुहोस् होइन। अब मिलेर त खानु त पाउनु पर्यो नि पानी होइन। त्यसले गर्दा होइन मेरो त मिटर चढ्छ यो हुँदैन अहिले म दिन्न नभन्नुहोस् है हजुर, किनभने मिल्नु पर्यो होइन। तपाईँको नजिकमा छेउमा छेउमा छ भने दिँदाखेरिमा जति पनि यत्रो काम गऱ्यौँ सँगसँगै हातमा हात काँधमा मिलाएर काम गऱ्यौँ, त्यो मान्छेको यस्तो गल्तीहरू हुन्छ होइन। मान्छेको यो के अरे जन्मिन्छौँ होइन, त्यसपछि मिलन अनि बिछोड, यो ध्रुव सत्य नै छ होइन। हामी सधैँ यहाँ बसिरहनु पनि पाउँदैनौँ होइन। अब तपाईँहरू पनि अब उतातिर लु कतातिर राम सरको घर हो छ, उता सरहरू कता हो, हामी त्यता पनि पुग्नु सक्छौँ भने तपाईँ पनि सक्नुहुन्न होइन, बिना कामले जानुहुन्न। त्यसले गर्दाखेरिमा यस्तै हो। अब ठेस लाग्यो भने कुनै बेलामा चाहिँ अब बोलाउनु पनि के अरे हामी भन्दा भन्दै पनि अब गल्तीहरू पनि कुराहरू भनियो होला होइन। अब कुनै बेलामा चाहिँ अलि हप्काएर पनि कुरा भनियो होला, काम लगाइयो होला। त्यस्तो छ भने क्षमा प्रार्थी छौँ होइन, हाम्रै टिमकोबाट अब गोर्खा टिमको तर्फबाट।
राईलाई अब के अरे रामबहादुर राईले भनिहाल्नुभयो। म चाहिँ के भन्छु भने नि, आमा उपभोक्तालाई बच्चा जन्माउनु ठुलो कुरो होइन, होइन? बच्चा जन्माएर हुर्काउनु चाहिँ ठुलो कुरो हो। भनेको मतलब पहिला हाम्रो पानी चाहिँ भर्खर जन्मियो, एउटा बच्चा जस्तो भयो, उसलाई रुगा लाग्छ, मार्गी लाग्छ होइन, त्यो आमालाई विशेष थाहा हुने हो।
जान बार
तर यो पानीको लागि बाउ पनि पछि चाहिँ हट्दैन होइन। हामीले एउटा बच्चा मात्रै हो, बच्चा जन्माउनु ठुलो कुरो होइन, बच्चालाई स्याहार सुसार गर्नु सबभन्दा ठुलो कुरो भन्ने कुरो राख्नुभयो।
ज
प्लस दोस्रो कुरो, हामी म आम उपभोक्ता तर्फबाट पनि बिडब्ल्यूको प्रोजेक्ट म्यानेजरदेखि मेसनको दाजुभाइहरूसँग माफी माग्न चाहन्छु।
साथी हो, साथी हो तेरो, त्यो दाजुको भाइ हो, भाइ हो तेरो, यसको भाइ होइन।
दाजु
114 दिन भनेको चाहिँ 2 दिन जस्तो होइन, तर हामीले 2 दिन जस्तो मनाएर काम गऱ्यौँ, काम सम्पन्न गऱ्यौँ। हाम्रो आम उपभोक्ता तर्फबाट केही गल्तीहरू भयो होला, गल्तीहरू बोलेका होलान् होइन। त्यही मध्ये पनि हाम्रो त यहाँ त किराँतीको अब लिलापुनदेखि लिएर लिम्बुहरू रक्सी आएर काम नगरेर होइन, तर यहाँ चखिया भोजपुरको किराँतीहरू त एटलिस्ट रक्सी खाएर पनि सब सब मेसनका मान्छेहरूलाई है। किन भन्दाखेरि हाम्रो कामको प्रशंसा पनि भइरहेछ। देवेन्द्र सरदेखि लिएर रविन्द्र सरसँगदेखि लिएर पुनदेखि लिएर हाम्रो कामको प्रशंसा गरेरै जानुभएको, उहाँ त ढाँट्नु भएको होइन होला। यदि हामीले ढाँटेको त तिमीहरू रक्सी खाइसक्यो, तिमीहरूको।
राम्रोको निम्ति पनि भयो, नराम्रोको निम्ति पनि भयो, तर पनि हामीले लास्टमा के पायौँ त भन्दा राम्रो कुराहरू पायौँ। त्यसले गर्दा हामी जहिले तहिले, मेरो चाहिँ तपाईँहरूलाई के आग्रह छ भने हामी कुनै पनि काम गर्छौँ अथवा कुनै पनि ठाउँमा जाँदैछौँ भने पोजिटिभ तरिकाले हेरौँ।
आयो है, ओइ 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 अहिले है तँलाई फेरि।
चख्याको बारे पनि हामी पोजिटिभ तरिकाले हेरौँ, खानेपानीको बारे पनि पोजिटिभ तरिकाले हेरौँ, समाजको बारे पनि पोजिटिभ तरिकाले सोच्न थाल्यौँ भने स्वतःस्फूर्तमा हामी एकताबद्ध हुन्छौँ।
मार्छ है काका दुईजना भएर।
तर त्यो कुरालाई चाहिँ हामीले नेगेटिभ रूपले हेर्न थाल्यौँ, रामबहादुरको बोली खराब भयो, श्यामबहादुरको राम्रो भयो भनेर तौलिन थाल्यौँ भने स्वाभाविक रूपमा त्यहाँ के हुन्छ त, डिभिजनको रुल हुन्छ, फुटाउ अनि राज गर भन्ने जस्तो हुन्छ। तर हामी हरेक कुरालाई पोजिटिभ तरिकाले सोच्यौँ। रक्सी खाएको सवाल पनि आज सचिवले भन्यो ठिक छ रक्सी खायो तर काम गर, तर रक्सी खायो मातो सुतो भनेर चाहिँ लागेको भएदेखि काम सक्सेस हुँदैन थियो। तर रक्सी खायो तर पनि काम गरो, तर धेरै खायो होला, कतिपय त कति खाएर सुते पनि होला, त्यसमा फेरि तपाईँहरूले खाएकोमा धन्यवाद, काम गर्नुभएकोमा धन्यवाद चाहिँ होइन, तर भर्सक रक्सी चाहिँ कम चाहिँ खानुपर्छ भन्ने कुरामा जोड चाहिँ दिन चाहन्छु। तर सचिवले भने जस्तो रक्सी नखाएको पनि हुँदैन, कति पनि हेरेको छु, जबकि त्यो खनेर आइसकेको ठाउँमा त्यो माटो जाम भएर कोदालीले खन्न नसकेर कल लगाउनु पर्ने स्थिति पनि देखिएको थियो त्यस्तो। र हिजो अस्ति पनि मैले सिधै गाउँपालिकाको अध्यक्ष र त्यहाँको इन्जिनियरलाई मैले राम तामाङलाई भनिवरी हामी निरीक्षण पनि गयौँ, राम सरलाई पनि गएँ। त्यो मेरो एउटा अनुरोध थियो। हिजोसम्म हामी के भनिरहेको छौँ र कस्तो थिएछ भने हामी चाहिँ घरमा ल्याइरहेको हाम्रो पानीहरू चाहिँ के थिएछ भन्दाखेरि खानेपानी भनिरहेको थियौँ, तर त्यो खानेपानी थिएन रहेछ। यो चाहिँ हो खास, यसलाई चाहिँ हामीले के भन्छौँ भने खाना पिउने पानी यो एउटा स्वच्छ, यसमा स्वच्छ थप्नुपर्छ है। कुनै पनि पानी यहाँ अहिले बगेको पानी पनि पिउन त भयो नि त, होइन, पिउनु नै पर्छ, तर यो सफा के अरे स्वच्छ छ कि छैन भन्ने कुरा चाहिँ हो। तर यसलाई यो पानी चाहिँ के भने हामीले अहिले 43वटा धारामा झरेको पानी चाहिँ स्वच्छ पिउने पानी हो। यसले गर्दा तपाईँहरू निर्धक्क बन्नुहोस्, मूल हेरेर आइएको छ। र राम सरले अस्ति एउटा भन्नुभएको छ, हाम्रो अध्यक्षले भिडियो पनि लगाइसक्नु भएको छ। त्यो हेर्दाखेरि साँच्चै भने हाम्रो उपभोक्ताहरूले भन्थे, धेरै मैले सुनेको छु गुनासो, कसैले भन्थे राम सरले के नखनाएको यत्रो यो के ट्याङ्की बनाउने रहेछ, यत्रो चेपा जत्रो खनाउँछ यत्रो भने, होइन, मूल छ यत्रो यत्रो, बारी रहेछन् यत्रो भने, होइन। तर त्यो के रहेछ त अहिले फाइनल्ली हेर्दै जाँदाखेरि त स्वाभाविक रूपमा त्यो त हाम्रो लागि रहेछ। त्यो मूल नै मैले दुईवटा मूल त्यो पाँच औँले र उको हेर्दाखेरि सम्भवतः त्यो मूल हामीले परिकल्पनै गरेको थिएनौँ क्या त्यसरी ल्याउँछ भनेर। हामीले के सोचेको थियौँ, यसो बार्छ अनि एउटा पाइप घुसार्छ तानेर ल्याउँछ भनेर लागेको थियो होला सम्भवतः। त्यति गर्नलाई यत्रो के को भन्ने थियो होला। तर त्यो हेर्दाखेरि त्यहाँनिर सम्भवतः अहिले हेर्नुहोस् हामीलाई यो इबोला भाइरसहरू भन्ने चमेराहरूको जुठो, यो चराचुरुङ्गीहरूको जुठोले गर्दा कत्रो कत्रो रोगहरू आइरहेछ। तर त्यहाँ त चराचुरुङ्गीले शुद्ध त्यही माथि त्यही भनौँ मूलको माथि भएको रुखको पातधरि मूलमा झर्दैन भनेपछि तपाईँहरूको पानी कति स्वच्छ छ। अहिले म थुक्क थुक्क भइरहेको छु, राम सरसँग मेरो भेट भए पछाडि त्यो धारा हाम्रो तल्लोका त्यहाँ लानुपर्ने रहेछ भन्ने चाहिँ मलाई यस्तो लागिरहेछ। मैले के भने त हाम्रो त त्यहाँ हेर्नुहोस् यत्रो ठुलो धारा छ त, त्यो ठुलो धारा त गुहे पानी पो रहेछ, त्यहाँ त कुकुर गएर पनि पिसाब गरिदिइरहेको छ। अब रक्सी खाएर मान्छे आएर दिसाइ पनि गरिदिन सक्छ, खुल्ला छ नि त। चराचुरुङ्गी त त्यहीँनिर आएर होइन।
रेडी।
थोरै थोरै हाल्नु, थोरै हाल्नु, दुई मुठी हाल्नु, आएको चाहिँ हालौँ न चियामा।
हाल्दैछ।
माथि देखाएको छ त्यो मुनिको। ताली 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 ताली।
भयो त्यति भए।
अब यो मैले प्रशंसा पत्र सबै एउटै कुरा लेखेको हुनाले पढ्न चाहिनँ। श्री मणिराई जिडब्ल्युटीका दक्ष मिस्त्रीलाई पनि म आफ्नो प्रशंसा पत्र मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध गर्दछु।
मणि पर्छ। ओइ फुपू, फुपू।
त्यसै गरी टिकाराम ढकाललाई पनि आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध।
बजाउ ताली, बजाउ।
यो चाहिँ हाम्रो
बजाउ ताली, किन हात खाली?
यो प्रशंसा पत्र र मायाको चिन्ह दिनको लागि म टेम्पो नागी चारका अध्यक्षज्यूलाई यहाँ बोलाउन चाहन्छु।
ताली
त्यसै गरी यो प्रशंसा पत्र र मायाको चिन्ह लिनको लागि श्री बलराम तामाङलाई पनि यहाँ निम्ताउन चाहन्छु।
ताली हे ताली खै बाजा हे ताली ताली।
हल्ला त ठुलै गरोस् दसले यार।
तालु ए तालु होइन, ताली।
ताल्नु होइन।
त्यसै गरी यो मायाको चिन्ह र प्रशंसा पत्र प्रदान गरिदिन लागि हर्क राईलाई पनि म यहाँ निम्ताउन चाहन्छु। त्यसै गरी
बललाई चाहिँ भन्नु भएको नाम।
श्री एकाबहादुर राईज्यूलाई यो प्रशंसा पत्र र मायाको चिन्ह लिनको लागि यहाँ निमन्त्रण गर्न चाहन्छु।
ताली।
त्यसै गरी यो प्रशंसा पत्र साथै मायाको चिन्ह प्रदान गरिदिन हुनको लागि म टेम्के 3का अध्यक्ष पूर्ण राईलाई यहाँ निम्ताउन चाहन्छु। त्यसै गरी यो प्रशंसा पत्र र मायाको चिन्ह लिनका लागि प्रोजेक्ट सुपरभाइजर रामबहादुर राईलाई पनि।
जुनाको पो आज पुरै छ त।
राम।
नधार्नु होला।
हेर्नु यस्तै।
यहाँ छ, यता छ, यता।
पहिला त मेरो।
भेटौँला होइन, अब जस्तै कार्यमा।
हेत्तेरिका।
भिलेबलाई पनि हाल्ने हो, भिलेबलाई पनि हाल्ने हो।
हेर्नुहोस् है।
आँखा पनि नजिम्काई खर्क बाजे नि बिहान।
खानेपानी सरसफाइ कार्यक्रमको सञ्चालक सेफगार्डिङ हाम्रो आयुष्मान सचिवलाई, मेरो समिति सदस्यहरूलाई मुरी मुरी धेरै धेरै उहाँलाई सघाउ विषयमा धेरै धन्यवाद दिन गइरहेको छु। र सर्वप्रथम चाहिँ यहाँनिर के भन्न चाहन्छु भनेदेखि आम उपभोक्ताहरूलाई चाहिँ म धेरै धेरै बिडब्लुटीबाट पाल्नु भएको रामबहादुर सुपरभाइजर देवेन्द्र च्याम्जुङ धेरैभन्दा धेरै लिडिङ गरिदिनु भयो, यसमा उहाँलाई पनि धेरै धन्यवाद दिन गइरहेको छु। र सर्वप्रथम हाम्रो श्रमिकमा उहाँले काम गरिदिनु सफल भयो। चौथो चरणमा चाहिँ आएर चाहिँ धन्यवाद दिन गइरहेको छु। पाँचौँ चरणमा चाहिँ देवेन्द्र च्याम्जुङजी र रामबहादुर सुपरभाइजर आउनु भएर चाहिँ मसँग चाहिँ यस्तो
अनि बस्यौँ।
अब हामीले चाहिँ आएर चाहिँ तपाईँसँग मसँग सेयर गर्नुभयो। उहाँहरूले यस कार्यक्रमलाई चाहिँ धेरैभन्दा धेरै सबैभन्दा रामबहादुर राईले देवेन्द्र च्याम्जुङ कार्लाकुल्टा थियो यो ठाउँमा दुःख गर्नुभयो र आज आम उपभोक्तालाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको कुरा
जनशक्ति भनेको नै यस्तो हुँदो रहेछ भन्ने कुरो मैले आज यो कुराहरूलाई महसुस गरेको छु। र त्यसले गर्दाखेरि यो चखेवाको लागि आम हामी यहाँ युवा शक्तिहरूले नयाँ भिजनहरू के ल्याउनु पर्ने, यस ठाउँको लागि कस्तो किसिमको हामीले काम गर्नुपर्छ, विकल्पहरू हामीले रोज्नुपर्छ र यस क्याम्प
सामाजिक सङ्घको नाम
अन्तिममा यो चाहिँ छुट्टिने बेलामा पुरै
छुट्टी भयो, जाऊ जाऊ घर घर।
दन्त बस्यो गाईजोबारीमा कान्छ फेरि पन चौतारीमा।
यही चौतारीमा।